रत्नत्राय। पहिला जस्तै हामीले बुद्ध धर्मका विभिन्न चरणहरूको छलफल गर्ने क्रममा आज हामी कति प्रकारका जीवहरू बुद्ध धर्ममा हुन्छन् र ती जीवहरू कसरी जन्मिन्छन् र हामी मान्छेहरू पनि अब विभिन्न अवस्थामा हामी जन्मिनेको कारण के हो भन्ने विषयमा चाहिँ छोटकरीमा कुरा गर्छौँ। र भगवान बुद्धले भन्नुहुन्छ कि मनोपुप्पङ्गमा धम्मा मनोसेट्ठा मनोमया, मन नै हरेक कर्महरूको अगाडि पुगेको हुन्छ र मनकै निर्देशनमा हाम्रो बोली र शरीरले काम गरेको हुन्छ। त्यो हुनाले अहिलेको हाम्रो जुन शरीर छ, यो शरीर भनेको र अहिले हामीले बोल्ने तरिकाहरू हामीले अगाडि गरिसकेका कर्मका छापहरूको प्रभावले भएको हो। अहिले हाम्रो यस्तो मानव शरीर बन्नुमा पनि आफ्नो आमा बुबाको अब शुक्रकीट र रजको मात्रै नभइकन अर्थात् जिनको मात्रै वंशाणुको मात्रै नभइकन हाम्रा अगाडि गरेका मनका कर्महरूले हामीलाई निर्देशित गरेका छन् र हाम्रा यो जीवनमा पनि मनमा कस्ता किसिमका सोचेका छौँ र त्यो सोचाइले नै हाम्रो बोलीलाई र हाम्रो शरीरलाई नियन्त्रण गरिरहेको छ। त्यो हुनाले बुद्ध धर्म भनेको चाहिँ मूलतः यो मनका गतिविधिसँग सम्बन्धित धर्म हो। त्यो हुनाले अरू धर्महरूमा चाहिँ अब ईश्वरको कुरा, अलमाइटी गडको कुरा या परम प्रभुका कुराहरू, अल्लाहका कुराहरू लगायत विभिन्न किसिमका यो दैवी शक्तिको कुरा गरिन्छ। तर बुद्ध धर्ममा दैवी शक्तिको एउटा छुट्टै अस्तित्वको स्वीकार गरिन्न र यहाँ चाहिँ हाम्रो मन नै सबै चिजको उत्पादक हो भनिन्छ। जहाँ हामीले पाउने दुःखहरू पनि हाम्रै मनका सोचाइहरूले गर्दा निर्देशित बोली र यो शरीरको गतिविधिले चाहिँ हामीलाई दुःख पाउने अवस्थामा पुर्याइरहेको छ र कसैको त्यही हाम्रै कामहरूकै परिणाम हामीले भोगिरहेका हुन्छौँ र सुख पाउने कामहरू पनि हाम्रो मनले मैत्री, करुणा, बोधिचित्त जस्ता कुशल भावहरूले प्रेरित भएर गरिएका बोली र शरीरका कर्महरूले हामीलाई सुख पुर्याइरहेका हुन्छन्। त्यसकारण भगवान बुद्ध भन्नुहुन्छ अत्तहि अत्तनो नाथ हो, आफ्नो नाथ आफै हो। अप्पदीपो भव, आफ्नो दीपक आफै बन, अर्थात् आफ्नो ज्योति आफै बन भन्नुको तात्पर्य के हो भने कुनै हामीभन्दा अर्थात् हाम्रो मनभन्दा अलग किसिमको छुट्टै कुनै नियन्त्रण गर्ने शक्तिले हामीलाई सञ्चालन गरेको भन्ने मान्यता बुद्धले कहिले पनि बताउनु भएको छैन। त्यो हुनाले हामीले बुझ्नुपर्छ, हामी यो सचेत मानवहरूले बुझ्दाखेरि अहिले हामीले पाएका सुखहरू भनेका पनि मैले गरेका कर्महरूकै परिणाम हो र यो अहिले हामीले पाएका दुःखहरू पनि यो हाम्रै कर्मका परिणामहरू हुन्। र त्यस आधारबाट अब हामी के विषयमा जाउँ भन्दाखेरि हामी यो कर्म भनेको के हो भन्ने विषयलाई अलिकति सुरुमा चर्चा गरौँ। र बुद्ध धर्ममा कर्म भनेको चाहिँ त्यो भाग्य अर्थात् यो छैटीमा लेखेको जस्तो किसिमले लिइन्न र यसलाई चाहिँ के मानिन्छ भने हाम्रो मनमा हामीले गरेका राम्रा अर्थात् कुशल कर्महरू, हाम्रा मनले गरेका नराम्रा अर्थात् अकुशल कर्महरूको छाप रहने एउटा केही भाग अर्थात् अंश हुन्छ, जसलाई अब बुद्ध धर्मका केही ग्रन्थहरूमा आलय पनि भनेर भनिन्छ। र त्यसमा चाहिँ के हुन्छन् भन्दाखेरि ब्याङ्क जस्तो हो त्यो चाहिँ, र ब्याङ्कमा जसरी हामीले पैसा राख्न पनि सकिन्छ, ब्याङ्कबाट अब ऋण झिक्न पनि सकिन्छ भने जस्तै हामीले हाम्रो आलयमा कर्महरू जम्मा गरिरहेका हुन्छौँ र त्यस कर्महरू चाहिँ हाम्रा धन अर्थात् कुशल कर्म पनि हुन्छन् र हाम्रा ऋण अर्थात् अकुशल कर्महरू पनि हुन्छन्। र बुद्धले त्रिपिटकमा बताउनु भए अनुसार उहाँले विभिन्न ठाउँमा उदाहरणसहित दिनुभएका उदाहरणहरूमा त्यस्ता कर्महरू चाहिँ हाम्रा शरीरले गर्ने तीनटा अकुशल कर्महरू हुन्छन्, जस्तै हत्या गर्नु, जसलाई बुद्ध धर्मको भाषामा प्राणातिपात भनिन्छ, त्यस्तै गरिकन अब चोरी गर्नु जसलाई चाहिँ यो अदत्ता दान भनिन्छ, र त्यस्तै गरिकन यो यौन दुराचार गर्नु अर्थात् यो यौनलाई गलत किसिमले प्रयोग गर्नु, अब यसलाई चाहिँ अब काम मिथ्याचार भनिन्छ। यो चाहिँ हाम्रो शरीरले गर्ने तीन अकुशल कर्महरू भनिन्छ। भने अब हाम्रो बोलीमा चाहिँ अब हामीले झुटो बोल्ने, त्यस्तै गरेर कडा बोली बोल्ने, त्यस्तै गरिकन यो मान्छेलाई फुटाउने खालका चुक्ली लाउने किसिमले कुरा गर्ने र बकवास कुराहरू अर्थात् समय काट्नको लागि मात्रै निरर्थक कुराहरू गर्ने, यी जुन बोलीबाट हामी चार किसिमका कुशल कर्महरू गर्छौँ। र यो बोलीका यी चारवटा र अघि बताइएका जीवका तीनवटा, यी जुन सातवटा कर्महरू अकुशल कर्म छन्, यिनीहरूलाई चाहिँ विशेष गरिकन अब अहिले सञ्चालन गर्ने चाहिँ मनले हो। र मनले गर्ने कर्महरूभित्र चाहिँ अब अरूले कुनै नराम्रो काम गर्दाखेरि बदला लिने भाव, त्यस्तै गरिकन दोस्रो चाहिँ अरूको राम्रो चिज देख्दाखेरि त्यसलाई आफ्नो बनाउने चाहना, र सबैभन्दा जटिल चाहिँ मिथ्या दृष्टि भन्ने हुन्छ। जस्तै अब कर्म र कर्मको फल हुँदैन, कुशल कर्म गर्दा सुख प्राप्त हुने या कुशल कर्म गर्दा दुःख प्राप्त हुने भन्ने कुराहरू चाहिँ असत्य हुन् भन्ने खालको धारणाहरू लिएर यो मान्छेहरूले चाहिँ धेरै आफ्नो कर्मको फल आफूले भोग्नुपर्छ भन्ने मान्यता नभएका सोचाइहरू जुन हुन्छन् त्यसलाई चाहिँ बुद्ध धर्मको भाषामा चाहिँ मिथ्या दृष्टि भनिन्छ। र यही मिथ्या दृष्टिले नै मान्छेले अब विभिन्न किसिमको आफ्नो अकुशल कर्महरू गर्न प्रेरित हुन्छ। किनभने उसले भोलि गरेका मैले अकुशल कर्मले मलाई नै दुःख दिने हो भन्ने उसले सोच्ने हो भने उसले अकुशल कर्म कम गर्न थाल्छ, पछि गएर गर्नै छोड्छ। तर उसले चाहिँ त्यसलाई अकुशल कर्म ठान्दिएन भने उसले हत्या गर्न पनि ऊ पछि पर्दैन, चोरी गर्न पनि ऊ पछि पर्दैन, त्यस्तै अब यो यौन मिथ्याचार गर्न पनि ऊ पछि पर्दैन र सबभन्दा झुटो बोल्न या कडा वचन बोल्न र अर्काको सम्पत्तिमा लोभ गर्न, अरूसँग बदला लिने भाव लिने, यी सबै चिज गर्नलाई चाहिँ एउटा मिथ्या दृष्टिले चाहिँ सञ्चालन गरिरहेको हुन्छ। र यसरी छोटकरीमा भन्दा के हुन्छ भने पहिला मन अकुशल छ भने जिउ र बोली पनि अकुशल हुन्छन् र मन कुशल छ भने जिउ र बोली पनि कुशल हुन्छन्। र त्यस आधारमा बुद्ध धर्ममा हामी देख्छौँ कोही मान्छेले मान्छेकै जीवन भए पनि नरकको जस्तो दुःख भोगेको, कसैले प्रेतको जस्तो दुःख भोगेको, कसैले पशुको जस्तो दुःख भोगेको भन्ने कुराहरू पनि हामी सुन्छौँ र हामीले अनुभव पनि गरिरहेका हुन्छौँ। र कहिलेकाहीँ हामी अब देवहरूको जस्तो सुख भोग गरेको, धरतीमै स्वर्ग भनेर चाहिँ स्वर्गका देवी देवताहरूको जस्तो सुख भोग चाहिँ यही धरतीमै गरिएको छ भन्ने मान्छेहरू पनि अहिले थुप्रै भेटिनुहुन्छ। र अब मान्छेहरूका पनि अब धनी मान्छेहरूका, सुखी मान्छेहरूका विभिन्न खालका सुखहरूका हामी कुरा गर्छौँ। ती सबै चिजहरू पनि मान्छेका यो कुशल कर्महरूका परिणाम हुन्। त्यसले गर्दाखेरि फल भनेको मतलब बुद्ध धर्ममा चाहिँ कर्म र फलको जोड गरिन्छ। जस्तै दुःख पाउनु या सुख पाउनुलाई फलसँग अर्थात् त्यसलाई यो कार्य मानिन्छ भने त्यसको कारणलाई चाहिँ यो फल निकाल्ने जुन हेतु अर्थात् कारण हुन्छ जुन त्यसलाई चाहिँ बुद्ध धर्ममा अब यो कार्य पनि भन्ने, कारण पनि भनिन्छ भने हेतु पनि भनिन्छ। त्यसमा कहीँ कहीँ हेतु फलको कुरा गरिन्छ, कहीँ कहीँ चाहिँ अब यो कार्यकारणको सिद्धान्त पनि भनिन्छ। त्यसले गर्दा के देखिन्छ भने हामीलाई नियन्त्रण गर्ने एउटा अलग्गै नियन्त्रक हामीभन्दा भिन्न छैन। हाम्रो मन नै, अब हामीले मनले चाह्यौँ भने हामी कुशल कर्म गर्न पनि सक्छौँ, हामीले चाह्यौँ भने हामीले अकुशल कर्म पनि गर्न सक्छौँ। कुशल गरौँ या अकुशल गरौँ, दुईटै कर्मको सार भनेकै यो त्यसलाई सञ्चालन गर्ने भनेको हाम्रो मन भएको हुनाले मनले नै अकुशल कर्म पनि पैदा गर्छ, मनले नै कुशल कर्म पनि पैदा गर्छ। त्यो हुनाले हामीले सुख पाउनु छ भने र स्वर्गीय सुख, मानवका उच्च मान्छेको सुखहरू भोग्नु छ भने त्यो सुख पनि हामीले आफैले पैदा गर्न सक्छौँ र दुःख पाउनु छ, नरकको जस्तो दुःख या प्रेतको जस्तो दुःख या पशुको जस्तो दुःख लिनु छ भने पनि त्यो हामी त्यो आफैले उत्पादन गर्न सक्छौँ। त्यो हुनाले हामी बाहेक अरू बाहिरका देवी देवता या बाहिरका भूत प्रेत या बाहिरका शत्रु, बाहिरका अरू छिमेकी, बाहिरका परिवारका सदस्य यिनीहरूले चाहिँ गर्दैनन् भन्दै यो अहिले यो कर्म सम्बन्धी कुराहरूलाई अहिले यसमै अन्त गरौँ। भवतु सर्व मङ्गलम।